एकअर्कामा सापेक्षिक एकता पनि गर्यौं। त्यो एकता कुनै एकताहरू रूपान्तरमा गए, कुनै एकताहरू फेरि सङ्घर्षमै फर्किए र आज हरेक कम्युनिस्ट पार्टीको टाउकोमा कतै माओवादी नामको सिंह छ, कतै अर्को कम्युनिस्ट पार्टीमा एमाले नामको सिंह छ, कतै अर्कोपट्टि मसाल नामको पुच्छर छ। आज यो अभियान त्यो कम्युनिस्ट पार्टीको नाममा झुन्डिएका सिंह र पुच्छर सबै काट्ने, हाम्रा आग्रह पूर्वाग्रहहरूलाई सबैलाई छोडिदिने र एउटा सिंहको कम्युनिस्ट पार्टी यो हँसिया हथौडा अङ्गित झन्डा साझा झन्डा बनाउने हाम्रो लक्ष्य हो। र त्यो अभियानमा म सर्वप्रथम त आज यो चुनावी मनोनयन दर्ता पश्चातको एउटा प्रतिबद्धता एवं उम्मेद्वार घोषणा सभा भए तापनि आज यो ऐतिहासिक क्षणमा पुर्याउने ती आदरणीय महान नेता एवं हाम्रा दुवै पार्टीका ती अग्रजहरू श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल र अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई म सम्पूर्ण दोलखाली वामपन्थीहरूको तर्फबाट सलाम अर्पण गर्न चाहन्छु र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु कि हामी कम्युनिस्टहरूले यो दिन खोजिरहेका थियौँ, यो दिन पर्खिरहेका थियौँ। वास्तवमा हाम्रो इतिहास पछाडि फर्केर हेर्दा तिता मिठा दुवै क्षणहरू हामीसँग छन्, तर आज त्यस्तो दिन हो, त्यस्तो क्षण हो। आज हामी इतिहासका ती तिता मिठा दुवै क्षणहरूलाई सम्झेर एउटा साझा सङ्कल्प गर्ने, वास्तविक लाल सलाम हामीले मुठी कसेर गर्ने र एकताबद्ध कम्युनिस्ट एउटा कम्युनिस्ट केन्द्र बनाउने एउटा अभियानको सुरुवात भएको छ। त्यसैले आज यो चुनाव होला, हिजो लड्दाखेरि दोलखाको इतिहास पनि त्यस्तै छ। लड्दाखेरि दुईटा वामपन्थीहरूको बिचमै ठुलै टकराव हुने गरेको थियो। त्यसैले आज दुईटै वामपन्थी हामी एउटै आज संयुक्त प्यानल बनाएर आएका छौँ। त्यसैले यो चुनाव कसैको विरुद्ध छैन, यो चुनाव त्यो गरिबीको विरुद्ध छ, दोलखामा भएका असमानताको विरुद्ध छ, दोलखालाई कसरी समृद्ध बनाउने भन्ने सपनासँग जोडिएको छ। त्यसैले आज म यो क्षणमा आदरणीय यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय र यो कार्यक्रमलाई परोक्ष रूपमा श्रवण गरिरहनुहुने यो यहाँ उपस्थित नरहनुभएका आम दोलखावासीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु। हुन त म माओवादी हुँ, आज अर्को दुईजना उम्मेद्वार कमरेडहरू एमाले हुनुहुन्छ। आजसम्म चुनाव चिन्ह दुईटा छन्, तर आज हामीले बुझ्नु पर्यो, आज हँसिया हथौडा त्यो माओवादीको मात्रै चिन्ह होइन, सूर्य नेकपा एमालेको मात्रै चिन्ह होइन, आज त्यो हाम्रो इतिहासको प्रतीक बनेको छ। आज हामीले जति लगानी गर्यौँ, जति सङ्घर्ष गर्यौँ, यी आज हाम्रो दुईटा सम्पत्ति हुन् र हामीले निश्चय नै अर्को निर्वाचनसम्म जाँदाखेरि एउटा साझा चिन्ह बनाउँछौँ। त्यसैले यो निर्वाचन यो पार्टी एकताको लागि एउटै कम्युनिस्ट केन्द्र बनाउनको लागि पहिलो खुड्किलो हो। त्यसैले आज एउटा चुनाव हार्ने र जित्नेसँग मात्रै यो आजको अभियान, आजको मनोनयन जोडिएको छैन। नेपाललाई कस्तो बनाउने राजनीतिक हिसाबले हेर्दा हामीले ठुलो सङ्घर्ष गर्यौँ। हामीले मुलुकले अहिले संविधान पाएको छ, आज सबै राजनीतिक अधिकारहरू संविधानमा लेखिएको छ, तर संविधानले भोका जनताहरूको पेट भरिँदैन। हामीलाई समृद्धि चाहिएको छ। त्यसर्थ अबको युग, अबको क्रान्ति त्यो समृद्धिको क्रान्ति हो। औद्योगिक विकासमा लिएर जाने, हाम्रो प्रति व्यक्ति आय कसरी वृद्धि गर्न सक्छौँ र हाम्रो जिल्लालाई साँच्चै समृद्ध जिल्ला, समृद्ध दोलखा भनेर कसरी पहिचान दिन सक्छौँ, त्यो अभियान हो। त्यसैले म सबै दोलखावासी आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जो कोही मतदानको लागि योग्य हुनुहुन्छ होला, कोही मतदानमा योग्यता छैन, उमेर पुगेको छैन अथवा प्राविधिक रूपमा नाम छुटेको छ, तर तपाईँलाई मुलुकको चिन्ता छ, सन्ततिको चिन्ता छ, हाम्रो भविष्यको बारेमा चिन्ता छ। त्यसैले अहिलेसम्म हामीले बेहोरेका दुःख अभाव दिनका दिन सयौँ मान्छेहरू विदेश गइरहेका छन् र दर्जनौँ मान्छेहरूको लास, नेपाली दाजुभाइ युवाहरूको लास नेपाल फर्किएको छ। यो दिनको अन्त्य गर्न चाहन्छौँ दोलखाली।
धन्यवाद नेता विशाल खड्कालाई। कार्यक्रम सञ्चालन रहेछन्।